मैले भेटेको पनि थिएँ, भेटेँ एकचोटि, तर कुनै मिडियाबाजी गर्नु जरुरी थिएन। यही हस्पिटलमा आएर त्यहाँ सायद रजिस्टरमा मेरो नाम होला। मैले उहाँको अवस्था देख्दा मेरो आँसु थाम्न सकिनँ बहिनी। त्यो बुवा आमा जसले आफ्नो काखमा आफ्नो सन्तान गुमाउँछन्, त्यो अभागी बुवा आमा कस्तो खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। हजार पीडाहरू छन्, कसरी अभिव्यक्त गरौँ बहिनी। हामी एकदम शोकको घडीमा छौँ। होनहार कलाकार मोडल बहिनी निशा घिमिरेको आज देहान्त भएछ, उहाँले धरती छोड्नु भएछ भन्ने खबरले एकदमै स्तब्ध भएर यो नर्विक हस्पिटलमा आएका छौँ र हामी थप कुरो बुझेर यहाँहरूसँग बातचित गर्नेछौँ। यो शोकको घडीमा छौँ। मेरी बहिनी निशा बित्नु भएको छ, म भित्र जान चाहन्छु। चार्लीजी पनि हुनुहुन्छ।
अब हामी भित्र जाँदैछौँ, एउटा दुःख शोकमा छौँ। अब अन्य कुराहरू हामी भित्र गएर बुझेर गर्नेछौँ।
वास्तवमा निशा बहिनीको त्यो पुरानो तस्बिर हेर्छु म, पुरानो भिडियो हेर्छु, स्वर्गको अप्सरा जस्तो धपक्क बलेको त्यो स्वरूप, त्यो रूप, त्यो सौन्दर्य, पढ्नमा असाध्यै तेज हुनुहुन्थ्यो। हजार सपनाहरू, लाखौँ रहरहरू लिएर उच्च अध्ययनको निम्ति भारत जानुभयो, तर कस्तो नियतिको विडम्बना हो, उहाँ ठुलो दुर्घटनामा पर्नुभयो। 3 वर्षदेखि उहाँको परिवारले आफ्नो सम्पत्ति रित्याएर उहाँको उपचार गरिरहेको थियो। यही नर्विक हस्पिटलमा पनि उहाँमाथि ठुलो षड्यन्त्र भयो, तर आज मृत्युले उहाँलाई बीचबीचमा ठट्टा त गरिरहेको थियो, तर निष्ठुरी कालको यो नियति आज चुडेरै लागेछ। अघि एकजना पत्रकार बन्धुले मलाई फोन गर्नुभयो, त्यो शब्द सुन्नासाथ म त यति स्तब्ध भएँ, मेरो ओठ तालु सुक्यो, पैताला मुनिको जमिन भाँसिएला जस्तो भयो, औडा भयो, अब कसरी निदाउने। अल्पायुमै उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न त मन थिएन। म चाहन्छु यो समाचार अझै झुटो होस्, तर पुष्टि भइसकेको छ, डाक्टरहरूले पुष्टि गरिसक्नु भएको छ। बहिनी निशा घिमिरे, कस्तो जिन्दगी, कस्तो भाग्य। सायद यो अल्पायुमा उहाँले लाखौँ सपना बोक्नु भएको थियो, त्यो त्यत्तिकै खेर गएको छ, तर उहाँ मर्नु भएको छैन। आज पनि भिडियोहरूमा जीवित हुनुहुन्छ। कङ्काल जस्तो भएको उहाँको अन्तिम घडीको त्यो शरीर हेर्दा पनि आँखाभरि आँसु आउँछ र निशा घिमिरेको जस्तो नियति अरूले बेहोर्नु नपरोस्। उहाँले यदि पुनर्जन्म सम्भव हुन्छ भने यही देशमा, यही धरतीमा जन्मिएर सुपर मोडल बन्नुहोस्। मलाई एउटा सम्झना हुन्छ।
तपाईँले भेट्न पनि आउनु भएको थियो कुनै समयमा
मैले भेटेको पनि थिएँ, भेटेँ एकचोटि, तर कुनै मिडियाबाजी गर्नु जरुरी थिएन। यही हस्पिटलमा आएर त्यहाँ सायद रजिस्टरमा मेरो नाम होला। मैले उहाँको अवस्था देख्दा मेरो आँसु थाम्न सकिनँ बहिनी। साँच्चै साथ पत्रकार साथीहरू, त्यो क्षण एकदम मार्मिक थियो, तर मैले लाख प्रार्थना गरेको थिएँ, मेरी बहिनी निशालाई बचाइदिनुहोस्। शैतानहरूको आयु ज्यादै लामो भएको यो देशमा देवी तुल्य निशा बाँच्न सकिनन् भन्ने कुरोले भोलि हुन त हामीले श्रद्धाका दुई थोपा आँसु चुहाउनु छ, दुई थुङ्गा फुल उहाँको आर्यघाटमा गएर चढाउनु नै छ। कला जगतको लागि यो अपूरणीय क्षति हो। उहाँ एउटा राम्रो पढ्ने अध्ययनशील विद्यार्थी पनि हुनुहुन्थ्यो। म योभन्दा धेरै भन्न सक्दिनँ बहिनी। म त मिखाइल सोलोखोभको क्वाइट फ्लोज दोनको त्यो अभागी बुवा आमा सम्झिरहेको छु। चार्लीजी सुख सुख गरिरहनु भएको छ। त्यो बुवा आमा जसले आफ्नो काखमा आफ्नो सन्तान गुमाउँछन्, त्यो अभागी बुवा आमा कस्तो खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। हजार पीडाहरू छन्, कसरी अभिव्यक्त गरौँ बहिनी? साथीहरू, म त स्तब्ध भएको छु।
हुन्छ, अब हुन्छ, चार्ली सरलाई मैले सोधिहालेँ।
चार्लीजी,
अघि पनि हजुरले भन्नुभएको थियो, मैले चाहिँ निशा घिमिरेलाई दुई तिनवटा म्युजिक भिडियोमा पनि खेलाएको थिएँ, सँगै काम गरेको थिएँ भनेर। आज यो दिन आउला भनेर चाहिँ तपाईँले सोच्नु भएको थिएन?
यो कहिले कल्पना नगरेको कुरा हो। उहाँ एउटा असल कलाकार हुनुहुन्थ्यो, किनभने हामीले धेरै सहकार्य गरेर गीतहरूमा, म्युजिक भिडियोहरूमा पनि धेरै काम गऱ्यौँ हामीहरूले होइन। अब एकदमै मनपर्ने मेरो बहिनी हो। अनि पछि गएर अचानक त्यस्तो ऊ भयो। अनि त्यसपछि अब हस्पिटलमा पनि पहिला पनि एक दुईचोटि आएर भेटेर गएको। मैले त छिटै अब निको होला, फेरि काम गर्न पाइएला भन्ने तरिकाले पनि एउटा शुभकामना दिएको थिएँ, एउटा त्यो मेरो मनमा थियो। अब आज अचानक यो खबर सुन्दा एकदमै पीडा भएको छ। आज एउटा कलाकारिता क्षेत्रले एउटा असल कलाकार गुमाएको पनि छ र आज एउटा कलाकारिता क्षेत्र नै एउटा शोकमा डुबेको छ होइन। त्यो भएको भएर आज एउटा राष्ट्रको गहना गुमाउन पुगेका छौँ हामी। त्यो भएको भएर एकदमै दुःखद घटना जुन सुन्नु पर्यो। मैले सुरुमा सुन्दा त मलाई अलिकति पत्यारा पनि लागिरहेको थिएन। अनि पछि अब जुन सुनियो त्यसपछि म पनि अलिकति सन्चो नभएर अलिकति 2-3 दिन सुतिरहेको थिएँ। अब यो खबर सुन्ने बित्तिकै पुण्य दाइ र म अहिले तुरुन्तै यहाँ आइपुग्यौँ। त्यो भएर अब म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हस्, हामीसँग
मैले सुने उहाँको अहिले त्यो पार्थिव शरीर लासलाई फ्रिजमा राखिएको छ अरे। उहाँको बुवा आमालाई हामीले भेट्ने कोसिस गरेका छौँ, तर यस्तो बेलामा पीडामाथि पीडा दिनु हुँदैन। र हजार सपनाहरूको माया लाएर आउँछ भन्ने हामीले गीत सुनेका थियौँ। अल्पायुमै यो धरती छोडेर जानुहुने निशा घिमिरेका यादहरू सधैँ अमर रहनेछन्। फोटो त उहाँको ब्ल्याक एन्ड व्हाइट भयो, उहाँको तस्बिरमा अबदेखि माला लगाइनेछ, तर निशा घिमिरे अह कहिल्यै मर्न सक्दिनन्। उनका यादहरू जीवित छन्। उनले छोडेका पदचापहरू नेपाली कला क्षेत्रमा आज एउटा अपूरणीय क्षति भएको छ। निशा घिमिरेको पहिलाका भिडियोहरू हेर्नुहोस् त, पछि त किङरिङ्ग हाड छाला सबै सुकेको र त्यस्तो अवस्थामा पनि मलाई कहिलेकाहीँ आक्रोश हुन्छ। त्यो जुस लिएर आउने, उहाँलाई समाप्त पार्न खोज्ने त्यो को थियो? सिसिटिभीको फुटेज खोजेर षड्यन्त्रकारीमाथि कारवाही हुनुपर्छ। भारतमा गएका कोही नेपालीहरू अब सुरक्षित नहुने भए। यो कस्तो विडम्बना हो। र म के भन्न चाहन्छु भने भोलि हामीले उनलाई अन्तिम विदाई गर्नको निम्ति कृपया जाउँ, हामीले श्रद्धा सुमन अर्पण गरौँ। र यो विदाईको क्षणमा मलाई एकदमै गाह्रो भइरहेको छ, कण्ठ अवरुद्ध भएको छ। फेरि पनि हार्दिक श्रद्धा सुमन र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु। क्षति भयो, क्षति भयो, अपूरणीय क्षति भयो। अब कहिल्यै फर्केर निशा आउने छैनन्। अलविदा निशा, अलविदा, सदाको लागि तिम्रा यादहरू पदचाप बनेर हृदयमा खोपिनेछन्। हस्, नमस्कार। म पुन्य गौतमको तर्फबाट
हस्, धन्यवाद है।
हजुर नमस्कार।
र नर्विक हस्पिटलबाट हामी ओझेल हुन चाहन्छौँ। भोलि आर्यघाटमा श्रद्धाका दुई थोपा आँसुसहित दुई थुङ्गा फुल चढाउन आउला बहिनी। हस्त, टाटा, बाई बाई।